आजको राशिफल, आजको लागि सबैभन्दा भाग्यशाली राशि कुन रहेको छ र साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ, आजको पञ्चाङ्ग खण्डसहित हामीले दैनिक राशिफल प्रस्तुत गर्दै आएका छौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ, आफ्नो राशि र म यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 31 गते बुधबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुलाई महिनाको 15 तारिक। पञ्चाङ्गमा आजको विशेष गरी रौद्र नामक संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्षको प्रतिपदा तिथि आज दिउँसो 2:49 रहनेछन्। त्यसपछि द्वितीय तिथि लाग्नेछ। आजको बार रहेको छ विशेष गरी बुधबार। आजको बारको मालिक देवता रहेका छन् भगवान बुध ग्रह। त्यसैगरी तिष्य नक्षत्र राति 12:54 हर्षण योग बिहान 11:09, त्यसपछि वज्र योग लाग्नेछ भने बवकरण दिउँसो 2:49 रहनेछ, त्यसपछि बालवकरण लाग्नेछ। श्री सूर्य मिथुन राशिमा गोचर गरिरहेका छन्। देवगुरु अर्थात् बृहस्पतिले कर्कट राशिमा गोचर गरिरहेका छन् र चन्द्रमाले पनि कर्कट राशिमा अहोरात्र गोचर गर्नेछन्। सूर्योदय बिहान 5:11 हुनेछ भने सूर्यास्त बेलुका 7 बजे हुनेछ। आजको दिनमान रहेको छ 13 घन्टा 49 मिनट, रात्रिमान रहेको छ 10 घन्टा 11 मिनट। र आज चन्द्रमा कर्कट राशिमा अहोरात्र हुँदा कुन कुन राशिलाई कस्तो कस्तो फल मिल्छ त सम्पूर्ण कुराहरूलाई हामीले चर्चा गर्नेछौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। मेष राशि, आज चन्द्रमा कर्कट राशिमा गोचर गरिरहेकाले तपाईको चतुर्थ भाव सक्रिय रहनेछ। घर परिवार, मातृसुख, स्थायी सम्पत्ति तथा मानसिक अवस्थासँग सम्बन्धित विषयहरू प्रमुख रहनेछन्। शिक्षा क्षेत्रमा अध्ययनमा नयाँ जोस आउनेछ। विगत केही दिनदेखि बुझ्न कठिन लागेका विषयहरू क्रमशः स्पष्ट हुँदै जानेछन् भने प्रतियोगितात्मक परीक्षा, लोकसेवा, बैंकिङ, प्राविधिक तथा व्यवस्थापन अध्ययन गर्ने विद्यार्थीहरूले योजनाबद्ध तयारी गरेमा राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। शिक्षक तथा अभिभावकको सुझाव लाभदायी बन्न सक्नेछ। स्वास्थ्यतर्फ मानसिक शान्ति कायम राख्नु आवश्यक हुनेछ। शारीरिक रूपमा सामान्य अवस्था रहे पनि भावनात्मक उतार चढावले केही अवसर गर्न सक्छ। त्यसैगरी पर्याप्त निन्द्रा, सन्तुलित भोजन तथा घर परिवारसँगको सकारात्मक संवादले स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिसँग भावनात्मक निकटता बढ्ने सम्भावना पनि छ। अविवाहितहरूका लागि नयाँ सम्बन्धको सङ्केत देखिन सक्छ। वैवाहिक जीवनमा आपसी समझदारी बढ्नेछ। जीवनसाथीसँग घर परिवार वा भविष्यका योजनाबारे सम्बन्धको सङ्केत देखिन सक्छ। त्यसैगरी खुसीको समाचार प्राप्त हुनेछ। सन्तान पक्षबाट व्यवहार वा उपलब्धिले गर्वको अनुभूति गराउनेछ। पेशा तथा व्यवसायमा आज धैर्य आवश्यक हुनेछ। व्यवसायीहरूले दीर्घकालीन सोच राखेर अगाडि बढ्दा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई जिम्मेवारी थपिन सक्ने सङ्केत छ। कार्यालयमा वरिष्ठ अधिकारीको विश्वास प्राप्त हुनेछ। निजी क्षेत्रमा काम गर्नेहरूले नयाँ अवसरको सङ्केत पाउन सक्छन्। विदेश यात्रा वा विदेशसँग सम्बन्धित कार्यमा सकारात्मक समाचार प्राप्त हुन सक्छ। भ्रमणका योजनाहरू क्रमशः अगाडि बढ्नेछन्। घर जग्गा खरिद बिक्री वा मर्मत सम्भारको विषयमा प्रगति हुनेछ। सवारी साधन सम्बन्धी कार्य सफल बन्ने सङ्केत छ। शेयर बजारमा धैर्यपूर्ण रणनीति अपनाउनु भयो भने उचित फल प्राप्त हुनेछ। आर्थिक कारोबारमा आयको स्रोत स्थिर रहनेछ। सामाजिक तथा पारिवारिक जीवनमा सम्मान बढ्नेछ। आफन्तसँगको सम्बन्ध सुदृढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा रहेको छ। वृष राशि, आजको दिन साहस, पराक्रम, सञ्चार र योजनाको कार्यान्वयनसँग सम्बन्धित रहनेछ। चन्द्रमाको कर्कट राशि स्थितिले तृतीय भाव सक्रिय भएकाले नयाँ प्रयासमा सफलता प्राप्त हुने सम्भावना छ। शिक्षा क्षेत्रमा अध्ययनप्रति उत्साह बढ्नेछ। लेखन, पत्रकारिता, सूचना प्रविधि, सञ्चार, भाषा तथा अनुसन्धान क्षेत्रमा संलग्न विद्यार्थीहरूले उल्लेखनीय प्रगति गर्न सक्नेछन्। छोटो तालिम वा नयाँ सिप सिक्ने अवसर प्राप्त हुन सक्छ। स्वास्थ्य पक्ष सामान्यतया अनुकूल रहनेछ। आत्मविश्वास बढ्ने भएकाले मानसिक रूपमा बलियो महसुस हुनेछ। नियमित व्यायाम र अनुशासित जीवनशैलीले थप लाभ दिनेछ। यात्रा गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। प्रेम जीवनमा संवादको महत्त्व बढ्नेछ। प्रिय व्यक्तिसँग खोलेर कुरा गर्दा सम्बन्ध अझ बलियो बन्नेछ। वैवाहिक जीवनमा एकअर्काको विचारलाई सम्मान गर्ने वातावरण बन्नेछ। जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ। सन्तान पक्षमा उत्साहजनक प्रगतिको सङ्केत देखिन्छ। उनीहरूको नयाँ उपलब्धिले परिवारमा खुसीको वातावरण सिर्जना गर्नेछ। व्यवसायमा नयाँ सम्झौता वा साझेदारीको सम्भावना देखिन्छ। व्यापार विस्तारका लागि उपयुक्त समय रहनेछ भने सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले आफ्नो क्षमता प्रमाणित गर्ने अवसर पाउनेछन्। पदोन्नति वा प्रशंसाको सङ्केत पनि देखिन्छ। विदेश सम्बन्धी कार्यमा सम्पर्क विस्तार हुनेछ भने विदेशमा रहेका आफन्त वा साथी मार्फत उपयोगी जानकारी प्राप्त हुन सक्छ। भ्रमण लाभदायक रहनेछ। घर जग्गा सम्बन्धी निर्णयमा हतार नगर्नु राम्रो हुनेछ भने सवारी साधन परिवर्तन वा मर्मतको योजना बन्न सक्छ। शेयर बजारमा अध्ययन र विश्लेषणका आधारमा निर्णय गर्दा लाभ मिल्ने सम्भावना छ। आर्थिक कारोबारमा आम्दानी वृद्धि हुने सङ्केत देखिन्छ। रोकिएको रकम प्राप्त हुन सक्छ। त्यसैगरी हजुरले केही कुरामा भने विचार गर्नुपर्ने समय पनि रहन्छ। अलि आर्थिक स्थितिमा चाहिँ अलि ध्यान दिएन भने अलि तनाव पनि आउन सक्छ र विशेष गरी व्यवसायमा नयाँ सम्झौता वा साझेदारीको सम्भावना पनि देखिन्छ। व्यापार विस्तारका लागि उपयुक्त समय राम्रो छ भने विदेश सम्बन्धी कार्यमा सम्पर्क विस्तार हुनेछ। विदेशमा रहेका आफन्त वा साथी मार्फत उपयोगी जानकारी प्राप्त हुन सक्छ। भ्रमण लाभदायक रहनेछ। घर जग्गा सम्बन्धी निर्णयमा हतार नगर्नु राम्रो हुनेछ भने सवारी साधन परिवर्तन वा मर्मतको योजना बन्न सक्छ। घर त्यसै गरी शेयर बजारमा अध्ययन र विश्लेषणका आधारमा गरिएको लगानी लाभदायी बन्न सक्नेछ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ। मित्र वा शुभचिन्तकहरूको साथ प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। मिथुन राशि, आज चन्द्रमा कर्कट राशिमा रहेकाले तपाईँको द्वितीय भाव सक्रिय रहनेछ। यसले धन, वाणी, पारिवारिक सम्बन्ध तथा आर्थिक स्थायित्वका विषयलाई विशेष प्रभाव पार्नेछ। शिक्षा क्षेत्रमा अध्ययनमा स्थिरता आउनेछ। लामो समयदेखि अधुरो रहेको पाठ्यक्रम पुरा गर्ने अवसर मिल्नेछ। विद्यार्थीहरूले स्मरण शक्ति र विश्लेषणात्मक क्षमताको राम्रो उपयोग गर्न सक्नेछन्। विशेष गरी लेखा, वित्त व्यवस्थापन, कानुन तथा प्रशासन अध्ययन गर्नेहरूलाई उपलब्धिमूलक दिन रहनेछ। गुरुजनको मार्गदर्शन लाभदायी सिद्ध हुनेछ भने स्वास्थ्यतर्फ सामान्य सावधानी आवश्यक देखिन्छ। खानपानमा लापरवाही गर्दा पेट सम्बन्धी सामान्य समस्या देखिन सक्छ, तर समग्र रूपमा ऊर्जा र आत्मविश्वास सन्तोषजनक रहनेछ। मानसिक रूपमा पनि आशावादी सोच बढ्नेछ। प्रेम जीवनमा मधुरता कायम रहनेछ। प्रेम सम्बन्धमा विश्वास र निष्ठा बढ्ने सङ्केत देखिन्छ। अविवाहितहरूका लागि नयाँ सम्बन्धको प्रस्ताव आउन सक्ने सम्भावना पनि छ। वैवाहिक जीवनमा आर्थिक तथा पारिवारिक विषयमा जीवनसाथीसँग महत्त्वपूर्ण छलफल हुन सक्छ। सन्तान पक्षबाट राम्रो प्रगतिको सङ्केत देखिन्छ। उनीहरूको अध्ययन, प्रतियोगिता वा सृजनात्मक क्षेत्रमा सफलता प्राप्त मिल्न सक्छ। पेशा तथा व्यवसायमा आर्थिक पक्ष सबल रहनेछ। व्यापारमा ग्राहकको विश्वास बढ्नेछ। त्यसैगरी निजी क्षेत्रमा काम गर्नेलाई अतिरिक्त अवसर प्राप्त हुन सक्नेछ। विदेश सम्बन्धी काममा केही ढिलाइ भए पनि अन्ततः सकारात्मक दिशा देखिनेछ। भ्रमणको योजना बनेमा आर्थिक तथा व्यावसायिक लाभ मिल्न सक्छ। घर जग्गा सम्बन्धी विषयमा परिवारको सल्लाह उपयोगी हुनेछ। सवारी साधन खरिद वा स्तरोन्नतिको सोच बन्न सक्छ। शेयर बजारमा सोच विचार गरेर गरिएको लगानीले लाभदायी बन्न सक्छ। आर्थिक कारोबारमा स्थिरता आउनेछ। रोकिएको भुक्तानी प्राप्त हुने सम्भावना पनि छ। सामाजिक तथा पारिवारिक जीवनमा सम्मान बढ्नेछ। आफन्तजनसँगको सम्बन्ध अझ निकट बन्नेछ भने वाणीको प्रभावले नयाँ सम्बन्ध र अवसर सिर्जना गराउन सक्ने दिन रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। कर्कट राशि, आज चन्द्रमा आफ्नै राशिमा गोचर गरिरहेकाले तपाईँको व्यक्तित्व, आत्मविश्वास र निर्णय क्षमतामा सकारात्मक प्रभाव पर्नेछ। नयाँ सुरुवात, व्यक्तिगत योजना तथा आत्मविकासका लागि दिन विशेष फलदायी रहनेछ।
शिक्षा क्षेत्रमा विद्यार्थीहरूले अपेक्षाभन्दा राम्रो प्रदर्शन गर्न सक्नेछन्। अध्ययनमा केन्द्रित हुन सकिने भएकाले कठिन विषय पनि सहज रूपमा बुझ्न सकिनेछ। उच्च शिक्षा तथा अनुसन्धानमा संलग्न व्यक्तिहरूका लागि विशेष उपलब्धिको सङ्केत पनि आज देखिन्छ। स्वास्थ्य पक्ष राम्रो रहनेछ। शारीरिक ऊर्जा बढ्नेछ भने विगतका केही थकान वा तनाव क्रमशः कम हुँदै जानेछ। मानसिक रूपमा पनि सन्तुलन र उत्साह कायम रहनेछ। प्रेम जीवनमा आकर्षण र आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिसँग बिताएको समय र स्मरणीय बन्न सक्छ। वैवाहिक जीवनमा समझदारी तथा भावनात्मक निकटता वृद्धि हुनेछ। जीवनसाथीबाट अपेक्षित सहयोग प्राप्त हुनेछ। सन्तान पक्षमा सकारात्मक समाचार प्राप्त हुन सक्छ। उनीहरूको प्रगति देखेर सन्तोष मिल्नेछ। पेशा तथा व्यवसायमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर मिल्न सक्छ। व्यवसायीहरूले नयाँ योजना अगाडि बढाउन सक्नेछन्। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूको कार्यक्षमता प्रशंसित हुनेछ। उच्च अधिकारीको विश्वास प्राप्त हुने सङ्केत देखिन्छ। विदेश सम्बन्धी कार्यमा प्रगति हुनेछ। आवेदन, कागजी प्रक्रिया वा सम्पर्क विस्तारमा सफल मिल्न सक्नेछ। भ्रमण रमाइलो तथा उपयोगी बन्नेछ। घर जग्गा सम्बन्धी कार्यमा सकारात्मक परिणाम प्राप्त हुन सक्नेछ। सवारी साधनसँग सम्बन्धित योजनाहरू अगाडि बढ्नेछन्। शेयर बजारमा संयमित निर्णयले लाभ दिलाउन सक्छ। आर्थिक पक्ष बलियो रहनेछ। आम्दानीका नयाँ स्रोतको सम्भावना देखिन्छ भने हजुरको लागि विशेष गरी सामाजिक क्षेत्रमा लोकप्रियता बढ्नेछ। परिवारमा तपाईँको सुझावलाई महत्त्व दिइनेछ। आज आत्मविश्वास र भावनात्मक सन्तुलनको राम्रो संयोग मिल्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ क्रिम, शुभ दिशा पूर्व दिशा रहेको छ। र विशेष गरी सिंह राशि, आजको दिन आत्ममन्थन, योजना निर्माण तथा भविष्यका लक्ष्य निर्धारणमा केन्द्रित रहनेछ। चन्द्रमा तपाईँको द्वादश भावमा रहेकाले केही विषयमा गोपनीयता कायम राख्न उपयुक्त हुनेछ। शिक्षा क्षेत्रमा अध्ययनमा एकाग्रता आवश्यक हुनेछ। अनुसन्धान, आध्यात्मिक अध्ययन, विदेशी भाषा तथा विदेशसँग सम्बन्धित विषयमा राम्रो प्रगति देखिनेछ। स्वास्थ्य पक्षमा पर्याप्त आराम आवश्यक रहनेछ। निद्रा र मानसिक विश्रामलाई व्यवस्था नगर्नुहोस्। ध्यान, योग वा शान्त वातावरणमा समय बिताउँदा लाभ मिल्नेछ। प्रेम जीवनमा भावनात्मक संवेदनशीलता बढ्नेछ। सम्बन्धमा धैर्य र विश्वास कायम राख्न आवश्यक हुनेछ। वैवाहिक जीवनमा जीवनसाथीको भावना बुझ्न प्रयास गर्दा सम्बन्ध थप बलियो बन्नेछ। सन्तान पक्षमा सामान्य प्रगति रहनेछ भने पेशा तथा व्यवसायमा पर्दा पछाडिका योजनाहरू सफल बन्ने सङ्केत रहेको छ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूले गोप्य वा संवेदनशील जिम्मेवारी पाउन सक्छन्। व्यवसायमा तत्काल ठूलो नाफाभन्दा दीर्घकालीन रणनीति प्रभावकारी रहनेछ। विदेश यात्रा, वैदेशिक रोजगार तथा अन्तर्राष्ट्रिय सम्पर्कका विषयमा सकारात्मक सङ्केत देखिन्छ। भ्रमणको योजना बन्न सक्छ। घर जग्गा सम्बन्धी निर्णयमा केही समय पर्खनु राम्रो हुनेछ भने सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु उचित हुनेछ। शेयर बजारमा उच्च जोखिमबाट सुरक्षित रणनीति लाभदायी हुनेछ। आर्थिक कारोबारमा खर्च बढ्न सक्ने भएकाले बजेट व्यवस्थापनमा ध्यान दिनु आवश्यक रहेको छ। सामाजिक तथा पारिवारिक पक्षमा सीमित तर अर्थपूर्ण सम्बन्धहरू बलियो बन्नेछन्। आज धैर्य, विवेक र आन्तरिक तयारीको दिन रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण दिशा रहेको छ। कन्या राशि, आज चन्द्रमा कर्कट राशिमा रहेकाले तपाईँको लाभ भाव सक्रिय हुनेछ। यसले दीर्घकालीन योजना, मित्रवर्ग, आम्दानी तथा पुरा हुने विश्वासमा सकारात्मक प्रभाव दिनेछ। शिक्षा क्षेत्रमा विद्यार्थीहरूले समूह अध्ययन, परियोजना कार्य तथा प्रतिस्पर्धात्मक तयारीमा राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। उच्च शिक्षा अध्ययन गर्नेहरूका लागि गुरुजन वा वरिष्ठ व्यक्तिबाट महत्त्वपूर्ण सुझाव प्राप्त हुनेछ। अध्ययनमा देखिएको आत्मबल हट्दै स्पष्टता बढ्नेछ। स्वास्थ्य पक्ष सामान्यतया सन्तुलित रहनेछ। पुराना स्वास्थ्य समस्यामा सुधार देखिनेछ भने नियमित दिनचर्या पालना गर्नेहरूलाई विशेष लाभ प्राप्त हुनेछ। मानसिक रूपमा आशावादी सोच बढ्नेछ र आत्मबल पनि मजबुत रहनेछ। प्रेम जीवनमा मित्रता प्रेममा रूपान्तरण हुने सम्भावना देखिन्छ। प्रेम सम्बन्धमा भविष्यका योजनाबारे छलफल हुन सक्छ। वैवाहिक जीवनमा एकअर्काप्रति सहयोग र सम्मान बढ्नेछ। जीवनसाथीसँगको समन्वयले घर परिवारका विषय सहज रूपमा समाधान गर्न मद्दत गर्नेछ। सन्तान पक्षमा अध्ययन, खेलकुद वा सृजनात्मक क्षेत्रमा उपलब्धिको सङ्केत छ। पेशा तथा व्यवसायमा आम्दानी वृद्धि गर्ने अवसर प्राप्त सक्छ। व्यापारमा नयाँ ग्राहक, नयाँ नेटवर्क वा नयाँ सम्झौताबाट फाइदा मिल्नेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले आफ्नो दक्षताको राम्रो प्रदर्शन गर्न सक्नेछन्। पदोन्नति वा जिम्मेवारी विस्तार सम्बन्धी सकारात्मक सङ्केत देखिन्छ। विदेश सम्बन्धी कार्यमा सम्पर्क विस्तार हुनेछ। विदेश अध्ययन वा वैदेशिक रोजगारका लागि प्रयासरत व्यक्तिहरूले राम्रो सूचना प्राप्त गर्न सक्नेछन्। भ्रमण लाभदायी रहनेछ। घर जग्गाका कामलाई तुरुन्तै अगाडि बढाउनु राम्रो छैन। त्यसै गरी सवारी साधन प्रयोग गर्दा ध्यान दिनुपर्ने समय रहेको छ। शेयर बजारमा विवेकपूर्ण निर्णयले लाभ दिलाउन सक्छ। आर्थिक कारोबारमा सुधार आउनेछ। रोकिएका रकम प्राप्त हुने सम्भावना छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ। मित्र तथा आफन्तबाट महत्त्वपूर्ण काममा सहयोग प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। तुला राशि, आजको दिन कर्मभाव सक्रिय रहने भएकाले पेसागत तथा सामाजिक प्रतिष्ठासँग सम्बन्धित विषय प्रमुख रहनेछन्। शिक्षा क्षेत्रमा अनुशासन र नियमित अभ्यासले उल्लेखनीय सफलता दिलाउन सक्छ। प्रतियोगी परीक्षा, प्रशासनिक तयारी तथा प्राविधिक अध्ययनमा संलग्न व्यक्तिहरूका लागि दिन फलदायी रहनेछ। अध्ययनमा नयाँ उपलब्धि प्राप्त हुने सम्भावना पनि छ। त्यसैगरी स्वास्थ्य पक्ष सामान्य रूपमा राम्रो रहनेछ। कामको व्यस्तताबीच पर्याप्त विश्राम लिनु आवश्यक हुनेछ। मानसिक रूपमा जिम्मेवारी बढे पनि आत्मविश्वासले त्यसलाई सहज बनाउनेछ। प्रेम जीवनमा व्यवहारिक सोच हाबी हुनेछ भने प्रेम सम्बन्धमा भविष्य र स्थायित्वका विषयमा कुराकानी हुन सक्छ। वैवाहिक जीवनमा पारिवारिक जिम्मेवारी बाँडफाँडको विषय उत्पन्न हुन सक्छ। समझदारीपूर्वक निर्णय गर्दा सम्बन्ध अझ सुदृढ बन्नेछ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुन सक्नेछ भने पेशा तथा व्यवसायमा उन्नतिको सङ्केत देखिन्छ। नयाँ परियोजना, नयाँ जिम्मेवारी वा नयाँ अवसर प्राप्त हुन सक्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूको कार्यको प्रशंसा हुनेछ। व्यवसायीहरूले बजार विस्तार गर्ने अवसर आउन सक्छ। विदेश सम्बन्धी काममा सकारात्मक सङ्केत छ। सरकारी प्रक्रिया वा कागजी कार्यमा प्रगति हुनेछ भने भ्रमण पनि कार्यमूलक रहेको छ भने लाभ दिनेछ। घर जग्गा कारोबारमा अनुभव भएका व्यक्तिको सल्लाह उपयोग रहनेछ। सवारी साधनसँग सम्बन्धित निर्णयमा लाभको सम्भावना पनि देखिन्छ। शेयर बजारमा मध्यम लाभ प्राप्त हुन सक्छ। आर्थिक कारोबार व्यवस्थित रहनेछ। आम्दानी र खर्चबीच राम्रो सन्तुलन कायम रहनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा तपाईँको प्रतिष्ठा बढ्नेछ भने नेतृत्वदायी भूमिकामा देखिने अवसर प्राप्त हुनेछ। आज मेहनतको प्रतिफल प्राप्त हुने दिन रहेको छ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रातो, शुभ दिशा पूर्व र पश्चिम दिशा रहेको छ। वृश्चिक राशि, आज भाग्य भाव सक्रिय रहने भएकाले ज्ञान, त्यसैगरी यात्रा, धर्म, दर्शन तथा उच्च उद्देश्यसँग सम्बन्धित विषयमा विशेष लाभ मिल्ने सम्भावना छ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूले आफ्नो प्रस्तुति विशेष तरिकाले दिन सक्नेछन् र साथीभाइ, इष्टमित्रबाट, आफन्तजनबाट विशेष सहयोग पनि प्राप्त हुन सक्छ। अध्ययनमा नयाँ दृष्टिकोण विकसित हुनेछ भने स्वास्थ्य पक्ष उत्साहजनक रहनेछ। मानसिक तनाव कम हुँदै जानेछ र आध्यात्मिक गतिविधि वा सकारात्मक सोचले थप ऊर्जा प्रदान गर्नेछ। प्रेम जीवनमा विश्वास र भावनात्मक निकटता बढ्नेछ। टाढाको सम्बन्धमा रहेका व्यक्तिहरूबीच विशेष शुभ समाचार प्राप्त हुन सक्नेछ। वैवाहिक जीवनमा साझा लक्ष्य निर्धारण गर्ने अवसर मिल्नेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा भाग्यको साथ प्राप्त हुनेछ। नयाँ अवसरहरू सहज रूपमा प्राप्त हुन सक्छन्। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई उच्च अधिकारीबाट सकारात्मक मूल्याङ्कन प्राप्त हुन सक्छ। व्यवसायीहरूले नयाँ सोच विस्तार गर्ने अवसर पाउन सक्छन्। विदेश यात्रा तथा विदेश सम्बन्धी कार्यमा सफलता देखिन्छ। शैक्षिक वा व्यावसायिक यात्राबाट लाभ मिल्नेछ। घर जग्गा सम्बन्धी विषयमा सकारात्मक सूचना प्राप्त हुन सक्नेछ। सवारी साधन प्रयोग गर्दा यात्राको आनन्द मिल्नेछ भने शेयर बजारबाट दीर्घकालीन सोच लाभदायी बन्नेछ। आर्थिक कारोबारमा प्रगति हुनेछ।
नयाँ लगानीका अवसरहरू देखा पर्न सक्छन् भने सामाजिक तथा पारिवारिक पक्षमा धार्मिक वा सांस्कृतिक कार्यक्रममा सहभागिता हुने अवसर मिल्नेछ। परिवारमा सकारात्मक वातावरण कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो निलो, शुभ दिशा दक्षिण दिशा रहेको छ। धनु राशि, आज अष्टम भावमा चन्द्रमा सक्रिय भएकाले गहिरो सोच, अनुसन्धान, गोप्य योजना तथा परिवर्तनका विषयमा ध्यान केन्द्रित हुनेछ। शिक्षा क्षेत्रमा अनुसन्धान, विश्लेषण तथा प्राविधिक विषयमा राम्रो प्रगति हुनेछ। कठिन विषय बुझ्ने क्षमता बढ्नेछ। अध्ययनमा धैर्य कायम राखे उत्कृष्ट परिणाम प्राप्त गर्न सकिनेछ। स्वास्थ्य पक्षमा नियमितता आवश्यक रहनेछ। खानपान तथा आराममा ध्यान दिनुपर्नेछ। मानसिक रूपमा गम्भीर सोच बढ्न सक्छ र त्यसलाई सकारात्मक दिशामा प्रयोग गर्न पनि सकिनेछ। प्रेम जीवनमा भावनात्मक गहिराई बढ्नेछ। सम्बन्धमा पारदर्शिता कायम राख्न आवश्यक हुनेछ। वैवाहिक जीवनमा विश्वास र सहकार्य महत्त्वपूर्ण रहनेछ। सन्तान पक्षका विषयमा केही चिन्ता भए पनि परिणाम सकारात्मकतर्फ जाने सङ्केत रहेको छ। पेशा तथा व्यवसायमा रणनीतिक सोच लाभदायी हुनेछ। पर्दा पछाडि तयार गरिएका योजनाहरू सफल बन्ने सम्भावना छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले संवेदनशील जिम्मेवारी सम्हाल्नुपर्ने हुनसक्छ। व्यवसायमा जोखिम मूल्याङ्कन गरेर मात्र निर्णय लिनु उपयुक्त हुनेछ। विदेश सम्बन्धी प्रक्रिया क्रमशः अगाडि बढ्नेछ। भ्रमण अचानक तय हुन सक्ने सम्भावना पनि छ। घरजग्गा सम्बन्धी विषयमा कागजी प्रक्रिया सावधानीपूर्वक जाँच गर्नु र आवश्यक हुनेछ। सवारी साधन प्रयोग गर्दा सतर्कता अपनाउनु उचित हुनेछ। शेयर बजारमा अत्यधिक जोखिम लिनु उपयुक्त देखिँदैन। आर्थिक कारोबारमा योजना बनाएर अगाडि बढ्दा फाइदा हुनेछ भने अनावश्यक खर्च नियन्त्रण गर्न सके बचत बढाउन पनि सकिनेछ। सामाजिक तथा पारिवारिक जीवनमा केही विषयमा गोपनीयता कायम राख्नु उचित हुनेछ। परिवारको साथ र सहयोग प्राप्त हुनेछ। आज धैर्य, अनुसन्धान र रणनीतिक सोचले सफलता दिलाउने दिन रहेको छ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। मकर राशि, आज चन्द्रमा कर्कट राशिमा रहेकाले तपाईको सप्तम भाव सक्रिय रहनेछ। यसले साझेदारी, वैवाहिक सम्बन्ध, सार्वजनिक व्यवहार तथा उपलब्धि प्राप्त हुनेछ। विद्यार्थीहरूले शिक्षक तथा साथीहरूको सहयोगबाट जटिल विषयहरू सहज रूपमा बुझ्न सक्नेछन्। उच्च शिक्षा अध्ययन गर्नेहरूका लागि पनि नयाँ अवसर खुल्ने सम्भावना छ। स्वास्थ्य पक्ष सामान्यतया सन्तुलित रहनेछ। शारीरिक भन्दा मानसिक सन्तुलनमा बढी ध्यान दिनुपर्ने देखिन्छ। तनाव व्यवस्थापन गर्न सके दिन उत्साहपूर्ण रहनेछ। नियमित व्यायाम र पर्याप्त आरामले स्वास्थ्यलाई थप मजबुत बनाउनेछ। प्रेम जीवनमा पारस्परिक समझदारी बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले भविष्यका योजना तथा सम्बन्धलाई अझ स्थायी असमझदारीहरू हट्दै सम्बन्धमा मधुरता बढ्ने सङ्केत देखिन्छ। सन्तान पक्षमा शैक्षिक वा सृजनात्मक उपलब्धिबाट खुसी मिल्न सक्छ। पेशा तथा व्यवसायमा साझेदारीबाट लाभ मिल्ने सम्भावना पनि छ। व्यापारमा नयाँ सम्झौता, ग्राहक वा सहकार्यको अवसर पनि प्राप्त हुन सक्नेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूका लागि समन्वयात्मक कार्यमा सफलता मिल्नेछ। सेवामूलक तथा परामर्श सम्बन्धी क्षेत्रमा विशेष व्यक्तिहरूलाई विशेष लाभ मिल्ने सङ्केत छ। विदेश सम्बन्धी काममा सकारात्मक सङ्केत देखिन्छ भने विदेश स्थित व्यक्ति वा संस्थासँग सम्पर्क बढ्न सक्छ। भ्रमणका योजनाहरूलाई अलि समय परियोजना गर्नु समय राम्रो रहेको छ भने त्यसैगरी हजुरलाई सवारी साधन खरिद वा मर्मत सम्बन्धी विषयमा प्रगति हुन सक्छ। शेयर बजारमा साझेदारी वा सामूहिक लगानीका विषयमा सावधानी अपनाउनु राम्रो हुनेछ। आर्थिक कारोबारमा सन्तुलन कायम रहनेछ र सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान र सहयोग प्राप्त हुनेछ। नयाँ सम्बन्धहरू भविष्यमा उपयोगी साबित हुन सक्छन्। आज सहकार्य सम्बन्ध र समन्वयबाट उपलब्धि प्राप्त हुने दिन रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सेतो कालो, शुभ दिशा दक्षिण दिशा रहेको छ।
कुम्भ राशि, आज चन्द्रमा तपाईको भावदेखि षष्ठ भाव सक्रिय रहने भएकाले काम, जिम्मेवारी, प्रतिस्पर्धा तथा सेवा क्षेत्रसँग सम्बन्धित विषयमा विशेष ध्यान जानेछ। शिक्षा क्षेत्रमा अनुशासन र निरन्तर अभ्यासले राम्रो परिणाम दिलाउनेछ। प्रतियोगी परीक्षा, प्राविधिक अध्ययन तथा प्रशासनिक तयारी गर्ने विद्यार्थीहरूका लागि उपलब्धिमूलक दिन रहनेछ। अध्ययनमा देखिएको ढिलाइ हट्दै जाने सङ्केत छ। स्वास्थ्य पक्षमा नियमितता आवश्यक रहनेछ। खानपान र दिनचर्यामा सुधार ल्याउन सके राम्रो लाभ हुनेछ। पुराना साना स्वास्थ्य समस्यामा सुधार देखिन सक्छ। मानसिक रूपमा कामको चाप भए पनि त्यसलाई व्यवस्थापन गर्ने क्षमता बढ्नेछ। प्रेम जीवनमा व्यवहारिक सोच आवश्यक हुनेछ। प्रेम सम्बन्धमा अनावश्यक शङ्का वा आलोचनाबाट टाढा रहनु उचित हुनेछ भने वैवाहिक जीवनमा दैनिक जिम्मेवारीका विषयमा कुराकानी हुन सक्छ। एकअर्काको भावना बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। वैवाहिक जीवनमा रमाइलो समय बिताउने अवसर मिल्नेछ भने सन्तान पक्षमा अध्ययन तथा अनुशासनसँग सम्बन्धित सकारात्मक सङ्केत देखिन्छ। पेशा तथा व्यवसायमा प्रतिस्पर्धात्मक वातावरणमा पनि राम्रो प्रदर्शन गर्न सकिनेछ। त्यसैगरी हजुरले सरकारी जागिरमा कार्यरत व्यक्तिहरूका लागि भने आफ्नो क्षमता प्रमाणित गर्ने अवसर पाउनेछन्। व्यवसायीहरूले सेवा गुणस्तर सुधार गर्न ध्यान दिए लाभ प्राप्त गर्न सक्छन्। विदेश सम्बन्धी काममा केही प्रक्रिया पुरा गर्नुपर्ने अवस्था आउन सक्छ। भ्रमण कार्यमूलक रहनेछ। घर जग्गा सम्बन्धी विषयमा व्यवहारिक निर्णय लाभदायी हुनेछ। सवारी साधनको प्रयोग गर्दा नियम र सावधानीमा ध्यान दिनुपर्नेछ। शेयर बजारमा अल्पकालीन उतार चढाव देखिए पनि धैर्य आवश्यक हुनेछ। आर्थिक कारोबार व्यवस्थित राख्न सके भविष्यका लागि राम्रो आधार तयार हुनेछ। ऋण वा दायित्व व्यवस्थापनमा प्रगति हुनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा जिम्मेवार व्यक्तिको रूपमा तपाईँको छवि बलियो बन्नेछ। परिवारका सदस्यहरूको आवश्यकता पुरा गर्न समय दिनुपर्ने देखिन्छ। आज परिश्रम, अनुशासन र जिम्मेवारीले सफलता दिलाउने दिन रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ आकाशे निलो, शुभ दिशा पूर्व दिशा रहेको छ। मीन राशि, आज पञ्चम भाव सक्रिय रहने भएकाले शिक्षा, सन्तान, सृजनशीलता, प्रेम तथा बौद्धिक क्षमतासँग सम्बन्धित विषयमा विशेष शुभ प्रभाव रहनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा उल्लेखनीय प्रगति हुने सङ्केत छ भने नयाँ विषय सिक्ने, अनुसन्धान गर्ने तथा सृजनात्मक कार्यमा संलग्न हुनेहरूलाई उत्कृष्ट अवसर प्राप्त हुनेछ। प्रतियोगी परीक्षा तथा शैक्षिक उपलब्धिका लागि दिन अनुकूल रहनेछ। स्वास्थ्य पक्षमा ऊर्जा र उत्साह बढ्नेछ। मानसिक रूपमा सकारात्मक सोच विकसित हुनेछ। मनोरञ्जन तथा रुचिका गतिविधिमा संलग्न हुँदा मन प्रसन्न रहनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहने सङ्केत छ र त्यसैगरी प्रेम जीवनमा विशेष अनुकूलता देखिन्छ। प्रेम सम्बन्धमा आत्मीयता र विश्वास बढ्नेछ। नयाँ प्रेम सम्बन्ध सुरु हुने सम्भावना पनि देखिन्छ। त्यसैगरी सन्तान पक्षबाट पनि राम्रो समय रहेको छ। वैवाहिक जीवनमा रोमान्टिक वातावरण बन्न सक्छ। जीवनसाथीसँग समय बिताउने अवसर प्राप्त हुनेछ र त्यसैगरी पेशा तथा व्यवसायमा सृजनशील सोचले सफलता दिलाउनेछ। कला, शिक्षा, सञ्चार, परामर्श तथा बौद्धिक क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई विशेष लाभ मिल्ने सङ्केत छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले पनि विशेष प्रस्तुति हासिल गर्न सक्नेछन्। त्यसैगरी विदेश सम्बन्धी कार्यमा सकारात्मक सूचना प्राप्त हुन सक्छ। अध्ययन वा अनुसन्धानसँग सम्बन्धित विदेश अवसरहरू देखा पर्न सक्छन्। भ्रमण रमाइलो र फलदायी रहनेछ। घर जग्गा सम्बन्धी विषयमा परिवारसँग सकारात्मक छलफल हुन सक्छ। सवारी साधन प्रयोग गर्दा सुविधा र सन्तोष मिल्नेछ। शेयर बजारमा विशेष विश्लेषण गरेर गरिएको लगानी लाभदायी बन्न सक्छ। आर्थिक कारोबारमा प्रगति हुनेछ भने आम्दानी बढाउने नयाँ सम्भावना देखा पर्न सक्छ। बचत र लगानी दुवैमा सन्तुलन कायम रहनेछ। सामाजिक तथा पारिवारिक पक्षमा सम्मान, प्रेम र सहयोग प्राप्त हुनेछ। मित्र तथा आफन्तसँगको सम्बन्ध अझ घनिष्ठ बन्नेछ। आज सृजनशीलता, प्रेम, शिक्षा र सन्तान सुखका दृष्टिले विशेष अनुकूल दिन रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ दिशा रहेको छ पूर्व, शुभ रङ रहेको छ रातो।
राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि आजको दिन विशेष फलदायी रहोस्। नबनेका यदि सत्कर्महरू रहेका छन् भने हरेक काममा सफलता प्राप्त होस् भन्दै आजको यस दैनिक राशिफलको साथमा म बिदा हुन चाहन्छु। हवस् त नमस्कार, नारायण, सबैको जय होस्, कल्याण होस्, राधे राधे भन्न चाहन्छु। र जाँदा जाँदै यदि हजुर यसै गरी दैनिक, मासिक, साप्ताहिक राशिफल साथै विभिन्न व्रत पूजाका विधि नियमहरू, कथाहरू सुन्न हेर्न चाहनुहुन्छ भने, निरन्तर सुन्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुनेछ। हामीसँग जोडिनका लागि हजुरले यदि टिकटक, फेसबुक मार्फत हेर्दै सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई फलो गरेर जोडिन सक्नुहुनेछ र यदि युट्युब मार्फत जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भन्दै आजको यस प्रस्तुतिबाट बिदा हुन्छु। हवस् त नमस्कार, नारायण, राधे राधे, सबैको कल्याण होस्, जय शम्भु।